ओली, मोदी, सी जिन् पिङ् तिनै देशका प्रतिनिधि एकै ठाउँमा भेला हुँदै लिपुलेकको विषयमा कुरा उठाउलान् त ओलीले? दर्शकबिन, कुनै बेला चोर औलो देखाएर चुच्चे नक्सा निकालेका प्रधानमन्त्री केपी शर्मा ओली अहिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष लिपुलेकमा बिजनेस नाका खोल्दा समेत चुक्क नबोलेको भनेर आलोचित भइरहेका छन्। आखिर किन चुप छन् त प्रधानमन्त्री केपी शर्मा ओली? के भारत र चीनसँग ओली डराएकै हुन् त? किन झुके ओली मोदीसँग भन्ने सम्मका प्रश्न अहिले राजनीतिक बजारमा छ्यापछ्याप्ती उठ्ने गरेका छन्। अब ओलीको बहादुरी साबित गर्ने बेला आएको छ। हो दर्शकबिन, ओली यही भदौ 14 गते 5 दिने भ्रमणका लागि चीन जाँदैछन्। चीनका राष्ट्रपति सी जिन् पिङको निमन्त्रणामा उनी सङ्घाईको अपरेसन संगठन एससीओको शिखर सम्मेलनमा सहभागी हुन जान लागेका हुन्। सोही सम्मेलनमा सहभागी हुन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि चीन जाँदैछन्। भदौ 3 गते चिनिया विदेश मन्त्री वाङ यी भारत भ्रमणमा पुगेका बेला लिपुलेकबाट सीमा पार व्यापार गर्ने भारत र चीनबीच सहमति भएको थियो। आफूलाई नसोधी आफ्नो भूभागलाई व्यापारिक केन्द्र बनाउने सम्झौता गरेको भन्दै नेपाल रुष्ट भएको छ। यस्तोमा प्रधानमन्त्री ओली चीन भ्रमणमा जाँदैछन्। त्यहाँ उनले यस विषयमा कुरा उठाउलान् कि नउठाउलान् भन्ने विषयले कूटनीतिक वृत्तमा चर्चा चलिरहेको छ। दर्शकबिन, नेकपा एमालेका परराष्ट्र मामिलाका जानकारहरू सम्मेलनका क्रममा प्रधानमन्त्रीले लिपुलेकको कुरा उठाउने तयार भइरहेको बताइरहेका छन्। सम्मेलनमा सहभागी विभिन्न देशका राष्ट्र प्रमुखहरूसँग साइड लाइन वार्ता हुँदा विभिन्न सरोकारका विषयमा कुरा हुने र लिपुलेकको विषय ओलीले उठाउने कुरामा दुविधा नरहेको बताइरहेका छन्। 2054 सालमा ओली नै एमालेको संसदीय विभाग प्रमुख रहेको बेला कालापानीबाट भारतीय सेना हट्नुपर्छ भन्ने प्रस्ताव संसदमा लगेका थिए। त्यति बेलादेखि नै गर्जिएका ओलीलाई अहिले मोदी सामु बोल्न कुनै आइतबार नभएको जानकारहरू बताउँछन्। यता चिनिया राष्ट्रपति सीसँग द्विपक्षीय भेटवार्ता हुने परराष्ट्र मन्त्रालयले जनाइसकेको छ। अन्य देशका प्रतिनिधिसँग पनि उच्च स्तरीय भेटघाट हुन सक्ने परराष्ट्र मन्त्रालयको भनाइरहेको छ। दर्शकबिन, तर भारतीय प्रधानमन्त्री मोदी प्रधानमन्त्री केपी शर्मा ओलीसँग लिपुलेकका विषयमा कुरा गर्ने पक्षमा नरहेको स्रोतले बताएको छ। लिपुलेकको विषयमा कुरा गरेर भ्रमणलाई विवादमा ल्याउन नचाहेको बताएको छ। त्यसैगरी प्रधानमन्त्री ओली भदौ अन्तिममा भारत भ्रमणमा समेत जाँदैछन्। त्यसमा थप सीमा सम्बन्धी विवादको समाधान हुने आशा गरिएको छ।